केटिभी समाचारका सहप्रायोजक हाम्रो पसल, a unit of Money Trust. नमस्कार, केटिभी समाचारमा यहाँलाई स्वागत छ। प्रथम आजका प्रमुख समाचारहरू। प्रमुख समाचारका सहप्रायोजक मा इलेक्ट्रोनिक्स, मेन रोड, कालिम्पोङ, जहाँ पाउनुहुनेछ 0% इन्ट्रेस्टमा इन्स्टलमेन्टमा मोबाइल अनि टिभीहरू। गेटवेल फार्मेसी, मोटर स्ट्यान्ड, कालिम्पोङ, जहाँ बिमारीहरूको उपचारको निम्ति साइकेट्रिस्ट डाक्टर अरुणिमा घोषसँगै अन्य डाक्टरहरू उपलब्ध रहनेछन्। प्रतिभा होम केयर, 10th mile, Kalimpong, जहाँ अनलाइन प्राइसमा मोबाइल अनि इलेक्ट्रोनिक सामानहरू पाउनुहुनेछ। कान्हा मेडिकल स्टोर्स, बागधारा रोड, कालिम्पोङ, जहाँ बिमारीहरूको उपचारको निम्ति डाक्टरहरू दैनिक रूपमा उपलब्ध रहनेछन्। Anuj Hardware and Electricals, 10th Mile, Rishi Road, near Bank of Baroda, Kalimpong. Caliber Optical, computerized digital eye testing center, Kalimpong अनि Saurya's Telecom mobile sales and service, opposite Kanchan Cinema Hall, Kalimpong. Pedong सन्त जर्ज उच्चतर माध्यमिक विद्यालयका पूर्व प्राचार्य फादर रेने सिंहको 94 वर्षको उमेरमा निधन। अनि कोरोना नियन्त्रण गर्न विभिन्न स्थानमा गरियो सेनिटाइज। पेदोङ सन्त जर्ज उच्चतर माध्यमिक विद्यालयका पूर्व प्राचार्य फादर रेने सिंहको निधन भएको छ। एक शिक्षाविद अनि पुरोहित फादर रेने सिंहको 94 वर्षको उमेरमा आज बिहान निधन भएको छ। उनले पेदोङ सन्त जर्ज उच्चतर माध्यमिक विद्यालयका प्राचार्य रहेर धेरै वर्षसम्म सेवा पुर्याएका थिए। उहाँकै कार्यकालमा पेदोङले नयाँ काँचुली फेर्न सक्षम बनेको बताउँछन् धेरै मानिसहरू। आफ्नो कार्यक्षेत्रबाट अवकाश प्राप्त गरेपछि उनी सिक्किमको रिनक गएका थिए, जहाँ उनले सन्त जोसेफ विद्यालयको स्थापना गरे। उनी बहुप्रतिभाशाली व्यक्तित्वको धनी थिए। ख्रिस्टीय भक्ति साहित्यमा उहाँको योगदान अतुलनीय रहेको छ। उनले धेरै पुस्तकहरू लेखेका छन् भने धेरै क्याथोलिक पुस्तकहरू पनि नेपाली भाषामा अनुवाद गरेका छन्। हाल उनी जेनोरा होम नामक क्रिस्टीय वृद्धाश्रममा बस्दै आइरहेका थिए। उनी 1957देखि पेदोङ गिर्जाको पल्ली पुरोहित थिए भने सन् 1976 सालमा पेदोङ सन्त जर्ज विद्यालयको प्रधानाध्यापक बनेका थिए, जहाँबाट 1995 सालमा उनले अवकाश लिएका थिए। उनको निधनमा फादर जोसेफ छेत्रीले उनको जीवनीबारे उल्लेख गर्दै उनको निम्ति सबैले प्रार्थना गरिदिने आग्रह गरेका छन्।
1955मा उहाँ पुरोहित अभिषेक क्यान्डीमै भएको थियो, श्रीलङ्कामा। त्यस पश्चात उहाँलाई पेदोङमा पल्ली पुरोहित बनाएर ल्याइएको थियो। त्यसपछि एक वर्षको निम्ति उहाँ तन्याङ को पल्ली पनि हेरचाह गर्नुभएको थियो। तर फेरि 1956मा फेरि उहाँलाई पेदोङमै स्थानान्तर गरेर ल्याइयो। 10 वर्षसम्म उहाँ पल्ली पिता भएर यस पवित्र हृदय पल्लीको पल्ली पिता भएर रहनुभएको थियो। अनि 1965देखि 1994सम्म सन्त जर्ज उच्चतर विद्यालयका प्रधान अध्यापक भएर उहाँले काम गर्नुभएको थियो। र यो जीवनलाई हेर्दाखेरि प्राय प्राय उहाँले 38-39 वर्ष पुरोहितको काम उहाँले यो पेदोङमा दिनुभएको थियो। र यसमा उहाँको धेरै ठुलो ठुलो योगदानहरू छ। उहाँले सर्वप्रथम त यो पल्ली पिता भएर यो पल्लीलाई धेरै टाढो टाढो सुदूर ठाउँसम्म पनि परमेश्वरको वचन पुर्याउन सक्षम हुनुभएको थियो। मनसङसम्म, तन्द्रबोङ, साक्योङ, कास्योङ, पेदोङ जम्मै यो इलाकाहरू उहाँ पल्ली पिता भएर सबैको विश्वासीगणहरूको हेरचाह गर्नुहुन्थ्यो। तर उहाँले कहिले पनि को ख्रिस्तीय को अख्रिस्तीय कहिले पनि छुट्याउनुहुन्थेन। गरिब दुखीहरूको निम्ति आफ्नो जीवन ज्यानै दिने खालको उहाँ हुनुहुन्थ्यो। सबैलाई नाम काटेर बोलाउनुहुन्थ्यो, उहाँले सबैलाई चिन्नुहुन्थ्यो। अनि उहाँको यो 38-39 वर्षको सेवाकालमा सन्त जर्ज उच्चतर विद्यालयको जुन चाहिँ ठुलो बिल्डिङ छ, त्यो बिल्डिङ पनि उहाँकै then हो। अनि पछि सन्त जर्जको सिबेमो हल छ, त्यो पनि उहाँकै then हो। आज 9 मईको दिन उहाँ बिहान 4 बजी जेनोरा होममा, जहाँनिर पुरोहितहरू बुढेसकालमा पुगेका पुरोहितहरूलाई राखिन्छ, जेनोरा होममा बिहान 4 बजी उहाँको देहान्त भयो। यो दुःखको खबरले पेदोङलाई निस्तब्ध बनाएको छ। हामी एकदमै दुखित छौँ, तर परमेश्वरलाई हामी धन्यवाद पनि चढाउँछौँ। यत्रो लामो जीवन, 94 वर्षको यो लामो जीवन परमेश्वरले उहाँलाई दिनुभयो।
उहाँ पेदोङको निम्ति एक बुबा सरह थिए, आप्पा सरह थिए र आज मदर्स डेको दिन एक हाम्रो बुबालाई गुमाइपठाएका छौँ। तर उहाँ अनन्त शान्तिमा रहेर स्वर्गधाममा परमेश्वरको उपस्थितिमा रहेर उहाँ प्रार्थना गरिदिनुहुन्छ भन्ने आशा सङ्घालेका छौँ। श्रद्धेय फादर रेने सिंहको अन्तिम शव यात्रा भोलि बिहान 10 बजे हुनेछ र पवित्र मिसा बलिदान सन्त ट्रिजा चर्चमा चढाइसकेपछि उहाँलाई सन्त ट्रिजाकै त्यहाँ कब्रस्थानमा दफनाइनेछ। र यो कोभिडको महामारीको कारणले गर्दाखेरि कोभिडको प्रोटोकल फलो गर्दै खालि 20 जना मात्रै यो उहाँको दफन विधिमा सहभागिता जनाउन सक्नेछन्।
गोर्खा जनमुक्ति मोर्चा विमल खेमा कालेबुङ जिल्ला समितिद्वारा कालेबुङ सहरमा सेनिटाइज गरी आवश्यक मानिसहरूलाई मास्क वितरण गरिएको छ। कालीझोडा सोशल वेलफेयर एसोसिएसनका सदस्यहरूले कालीझोडामा सेनिटाइजेसन कार्य सम्पन्न गरेका छन्। गाउँघरमा हाल फैलिरहेको भाइरल फिभर अनि विशेष कोरोना संक्रमणको रोकथाम हेतु सोशल वेलफेयर एसोसिएसन अघि आएको हो। हाल कालीझोडामा मात्र नभएर जताततै भाइरल फिभरले मानिसहरू बिमारी हुँदै आइरहेका छन्। मौसम परिवर्तनको समय हुने विभिन्न बिमारी अनि संक्रमणबाट कालीझोडावासीलाई जोगाउन एसोसिएसनका सदस्यहरूले गाउँमा सेनिटाइज कीटनाशक औषधि छिड्काउनमा जुटेका छन्। गाउँका सम्पूर्ण घरहरू, मन्दिर अनि बिसाउनीतिर उक्त कीटनाशक मिश्रण छिड्कने कार्य भयो। यस अवधि कोरोनालाई ध्यानमा राख्दै सबैमा सचेतना बाँड्दै मानिसहरूमा मास्क वितरण पनि गरियो। साथै बिना काम घरदेखि बाहिर ननिस्किदिने अनि जरुरत परेको खण्डमा आफूले आफूलाई नै सुरक्षित राखेर बजारतिर आवत जावत गरिदिने आग्रह पनि गरियो। एसोसिएसनको पक्षबाट कोषाध्यक्ष दिलीप छेत्रीले उक्त अभियानबारे आफ्नो कुरा राख्दै सबैलाई सतर्क अनि सुरक्षित बसिदिने अपिल पनि गरेका छन्। आज जोरबङ्लो सुके पोखरी खण्ड अन्तर्गत रङबुल अनि सोनादा बजार इलाकामा सेनिटाइज गरिएको छ। जोरबङ्लो सुकेपोखरी खण्ड विकास अधिकारी समिरुल इस्लाम, सोनादा पुलिस आउटपोस्ट थाना प्रभारी वन्दना प्रधान, जीटीए कोभिड सर्भिलेन्सका सदस्य राजेश चौहान, ग्राम पञ्चायत कर्मचारी वर्ग लगायत रङबुल सोनादा इलाकाका कोभिड स्वयंसेवकहरूको उपस्थितिमा सेनिटाइज गरिएको छ। जोरबङ्लो सुकेपोखरी खण्ड विकास अधिकारी समिरुल इस्लामले कोभिड-19को महामारी रोकथाम गर्न राज्य सरकारद्वारा जारी गरिएको आदेशलाई पालन नगर्नेहरू विरुद्ध अन्तिम चेतावनी पनि दिए। साथै आगामी दिनमा नियम पालन नगरे कानुन बमोजिम कारवाही गर्ने पनि जानकारी गराएका छन्। अब अन्तमा आजका प्रमुख समाचारहरू फेरि एकचोटि। पेदोङ सन्त जर्ज उच्चतर माध्यमिक विद्यालयका पूर्व प्राचार्य फादर रेने सिंहको 94 वर्षको उमेरमा निधन। अनि कोरोना नियन्त्रण गर्न विभिन्न स्थानमा गरियो सेनिटाइज। हवस् त दर्शकवृन्द, यो थियो अहिलेको समाचार। भोलि अन्य समाचारको साथ उपस्थित हुनेछौँ। तबसम्मको निम्ति मलाई समाचारबाट बिदा दिनुहोस्। नमस्कार। जयगाउँमा कडकनाथ कुखुरा अनि अन्डाहरू। हजुर, तपाईले सही सुन्नुभएको छ। धेरै प्रकारका रोगहरूमा फाइदा पुर्याउने तथा शारीरिक स्वास्थ्यको निम्ति धेरै लाभकारी मानिने कडकनाथ कुखुरा अब तपाईको घर नजिकै आइपुगेको छ। के तपाईले कडकनाथ कुखुराको मासु खान तथा व्यवसाय गर्ने मन बसाल्नु भएको छ? तब देरी किन? आजै सम्पर्क गर्नुहोस् एसके फार्म, भानुभक्त टोल, जयगाउँ, जहाँ तपाईले कडकनाथ प्रजातिको कुखुरा अनि अन्डाहरू पाउन सक्नुहुनेछ। जयगाउँमा खुबै राम्रो रेस्पोन्स पाएपछि अब कालेबुङमा पनि उपलब्ध रहनेछ। सम्पर्क गर्नुहोस् 9800687281 अनि 9734070044।
कालेबुङवासीहरूको निम्ति सुनौलो अवसर।
हजुरको घर आँगनमा प्रथमचोटि खोलिएको छ हाम्रो बजार सुपरमार्ट। पाउनुहोस् घरेलु सामग्रीहरू धेरै उचित मूल्यमा। यहाँ पाउनुहुनेछ चामल, दाल, तेल, आटा, मैदा, मसाला अनि प्रतिदिन उपयोग हुने सामग्रीहरू जस्तै स्याम्पू, क्रिम, क्लिनिङ पाउडर्स धेरै सही मूल्यमा। हाम्रो बजार सुपरमार्टमा चलिरहेको छ बिग सेल अफर। पाउनुहोस् चिया, मसाला, स्याम्पू अनि कतिपय पर्सनल सामानहरूमा 10 प्रतिशत सम्मको डिस्काउन्ट। हाम्रो बजार सुपरमार्टले ल्याएको छ ग्राहकहरूको लागि होम डेलिभरी अप्सन। खरिद गर्नुहोस् हाम्रो बजारबाट अनि हामी त्यो सामानहरू तपाईँको घर आँगनमा पुर्‍याउनेछौँ। हाम्रो ग्राहकहरूको सुविधाको लागि यहाँ debit card payment, Google Pay, phone Pay अनि क्यासले पनि भुक्तान गर्न सक्नुहुनेछ। आजै आउनुहोस् हाम्रो बजार, इफ्रता टावर, कञ्चन सिनेमा हलको अपोजिट, कालेबुङ। अधिक जानकारीको लागि हामीलाई सम्पर्क गर्नु सक्नुहुनेछ हाम्रो फोन नम्बरमा 8670106616मा।
चौहान फ्लावर सेन्टर, जहाँ विभिन्न थरीका फूल अनि सागसब्जीको बिउ बिरुवा, च्याउका बिउहरू, इन्डोर आउटडोर प्लान्ट्स, सबै साइजको flower pot, decoration item, bouquet, cut flower, organic मल, perlite, cocopeat, agroshade net, silpaulin, aquarium, garbage bag, car अनि स्कुटी बाइकहरूको कभर, रेनकोट, पाल्तु कुकुरको निम्ति पौष्टिक आहारहरू आदि पाउन सक्नुहुनेछ। खेतीपातीको निम्ति चाहिने आवश्यक सामग्रीहरूसँगै जानकारी अनि सुझाव चाहिएको छ भने आउनुहोस् चौहान फ्लावर सेन्टर, RC मिन्त्री रोड, सिके चोक नजिक, कालेबुङ। सम्पर्क नम्बर 9735878113 अनि 9933573945।
के तपाईँले घरको निम्ति विभिन्न इलेक्ट्रोनिक्स सामानहरू यदि फाइनेन्सको सुविधा भए किन्ने मन बसाल्नु भएको छ? त्यसो भए आजै आउनुहोस् मा इलेक्ट्रोनिक्स, जहाँ तपाईँले बजाज अनि एचडिबी फाइनेन्सको सुविधामा स्मार्टफोनहरू iPhone, OnePlus, Realme, Redmi, MI, Vivo, Oppo, Samsung साथै एलजी अनि प्यानासोनिकका टिभी र एलइडी होम थिएटरहरू पनि पाउन सक्नुहुनेछ, त्यो पनि 0% इन्ट्रेस्टमा। आजै आउनुहोस् मा इलेक्ट्रोनिक्स, मेन रोड, बिलो झोपा कम्प्लेक्स। अधिक जानकारीको लागि सम्पर्क गर्नुहोस् 9932483352 अनि 03552256285। MS Getwell Pharmacy, building our customer satisfaction, motor stand near Darjeeling Syndicate, Kalimpong, जहाँ तपाईँले विभिन्न औषधिहरूको साथमा blood sugar machine, walker, protein supplement, chair commode, adult diapers, cosmetics साथै भेटनेरी मेडिसिनहरू पनि पाउन सक्नुहुनेछ। साथै कालेबुङमा पहिलोचोटि साइकेट्रिस्ट डाक्टर अरुणिमा घोष उपचारको निम्ति प्रत्येक सोमबार अनि बुधबार रहनेछन्। यसरी अर्थोपेडिक्स डाक्टर एजी तायङ अनि स्किन डाक्टर, फिजिसियन, गाइनोकोलोजिस्ट डाक्टरहरू पनि रहनेछन्। आजै आउनुहोस् एमएस गेटवेल फार्मेसी। अधिक जानकारीको निम्ति सम्पर्क गर्नुहोस् 8967851139 अनि 9733573393।
विशुद्ध अर्ग्यानिक दुध, घिउ, छुर्पी तथा पनिरको निम्ति सधैँ सम्झनुहोस् माइल्याङ डेरी। कोरोना कालमा घर फर्की आएका युवाहरूले आफ्नै ठाउँ बनाउने उद्देश्यसँगले सुरु गरेको माइल्याङ डेरीका सामग्रीहरू अब बजारमा सर्वत्र उपलब्ध छ। गाउँ बस्तीको ताजा तथा अर्ग्यानिक दुध लगायत अन्य सामग्रीहरूको निम्ति सधैँ सम्झनुहोस् माइल्याङ डेरी। सम्पर्क इमान लेप्चा, माइल्याङ डेरी, छोटा भालुखोप, लमिनी गाउँ, कालिम्पोङ। फोन 62।
विभिन्न प्रकारका औषधि साथै बिमारीहरूका निम्ति चाहिने आवश्यक सामानहरू पाइने पसल हो सचिन मेडिकल। यहाँ तपाईंले भेटनरी मेडिसिन, पतञ्जलि अनि अक्जियम प्रोडक्ट्स बाहेक नामी कम्पनीका कस्मेटिक प्रोडक्टहरू Biotique Skin Herbal, Sugar Color Cosmetics, Colour Essence Colour Cosmetics सितै अरू प्रोडक्टहरू पनि पाउन सक्नुहुनेछ। यहाँ wheelchair, chair commode, walking sticks, baby and adult diapers, Hicks digital BP machine, thermometer आदि पनि पाइन्छ। यहाँ जेनरल फिजिसियन अनि orthopaedics Doctor S Sitling, general physician and gastrologist Doctor DK Banerjee अनि स्किन स्पेशलिस्ट डाक्टर देवराज भट्टाचार्य उपलब्ध रहनेछन्। अधिक जानकारीको लागि सम्पर्क गर्नुहोस् सचिन medical, DS Gurung Road, near Axis Bank, Kalimpong. Contact number 9832434967 अनि 7501887268।
अनलाइन प्राइसमा विभिन्न मोबाइल अनि इलेक्ट्रोनिक्स सामानहरू पाउने पसल हो प्रतिभा होम केयर। यहाँ तपाईंले नामी कम्पनीहरू वर्लपुल, स्यामसङ, गोदरेज, एलजी अनि भिडियोकनको fridge, latest Android LED TV लगायत स्यामसङ, ओप्पो, भिभो, रेडमी अनि अन्य कम्पनीहरूका लेटेस्ट मोबाइल फोनहरू पाउन सक्नुहुनेछ। यसका साथै यहाँ विभिन्न थरीका फर्निचर, चिम्नी, ग्यास स्टोभहरू पनि पाउन सक्नुहुनेछ। यहाँ ग्राहकको निम्ति 0% इन्ट्रेस्टमा बजाज फाइनेन्सको EMI सुविधा पनि राखिएको छ। आजै आउनुहोस् प्रतिभा home care, 10th Mile, opposite David Gas, Kalimpong. अधिक जानकारीको लागि सम्पर्क गर्नुहोस् 9932076980 अनि 6296079686। जापानिज भाषा सिक्न चाहने युवतीहरूको निम्ति सुनौलो अवसर। चित्रभानु IL&FS कालेबुङले जापानिज भाषामाथि प्रशिक्षण शिविर चलाइरहेको छ। यो प्रशिक्षण केवल 20देखि 29 वर्षसम्मका युवतीहरूको निम्ति मात्र रहनेछ, जसले 12 पास अनिवार्य रूपले गरेको हुनुपर्नेछ। ट्रेनिङपछि जापान ओल्ड एज नर्सिङ होममा जब प्लेसमेन्ट दिइनेछ। अधिक जानकारीको निम्ति सम्पर्क गर्नुहोस्। सम्पर्क नम्बर 9641050604। कान्हा मेडिकल स्टोर, जहाँ विभिन्न बिमारीहरूको उपचारको निम्ति विभिन्न डाक्टरहरू, त्यो पनि दैनिक रूपमा रहनेछन्। जहाँ सिलगढीको एभलोन हस्पिटलबाट आउने डाक्टर स्वरूप कुमार खान, MBBS, MD, fellowship in diabetes, blood pressure, chronic kidney disease आदि रोगहरू जँचाउन सक्नुहुनेछ। डाक्टर रहने समय प्रत्येक शुक्रबार साँझ 5 बजे अनि प्रत्येक शनिबार बिहान 8:30 बजे। त्यसरी नै general physician and gastrologist Doctor DK Banerjee, MBBS, MCCP, प्रत्येक बिहान 10 बजे। MS अर्थोपेडिक्सको निम्ति डाक्टर एजी तायङ, MBBS, प्रत्येक बिहान 11 बजे। तपाईंले यहाँ गाइनोलोजिस्टको निम्ति पाउनुहुनेछ डाक्टर सञ्जय मजुमदार, प्रत्येक बिहान 9 बजेदेखि 10 बजेसम्म। यसका साथै यहाँ तपाईंले ब्लड टेस्टको सुविधा पनि पाउन सक्नुहुनेछ। आजै आउनुहोस् कान्हा मेडिकल स्टोर, नियर ICICI bank, Bagdhara road, Kalimpong. अधिक जानकारीको निम्ति सम्पर्क गर्नुहोस् 9002090408 अनि 9002639399।
Print in Kalimpong, we print your imagination. यहाँ तपाईंले चाहे जस्तै विभिन्न थरीका नक्सा तथा नामहरू आफ्नो टी-सर्ट, क्याप, जर्सी आदिमा प्रिन्ट गराउन सक्नुहुनेछ। साथै फ्ल्याग, खादा, टाई लगायत अन्य सामानहरूमा पनि सबै कुरा प्रिन्ट गराउन सक्नुहुनेछ, त्यो पनि सुलभ मूल्यमा। यति मात्र नभएर यहाँ तपाईंले टिबेटन खादा, ध्वजा, झन्डा अनि स्कुल युनिफर्म साथै क्लबका जर्सीहरूमा पनि प्रिन्ट गराउन सक्नुहुनेछ। यदि तपाईंलाई आकर्षक मेमेन्टो, ट्रफी, सोभिनियर आदि चाहिएको छ भने आजै आउनुहोस्। Print in Kalimpong, RC Mintri Road, opposite Jio Office, 10th Mile, Kalimpong. सबै प्रकारको प्रिन्टिङ सल्युसनको निम्ति सम्पर्क गर्नुहोस् Print in Kalimpong, contact number 9332267444 अनि 9339406039।
Eye Care Clinic, opposite David Gas, Kalebung. आँखा सम्बन्धी रोगहरू यहाँ कम्प्युटराइज एन्ड डिजिटल ढङ्गमा गरिन्छ।
कुनै पनि आँखा रोगहरू भए आउनुहोस् अनि एकचोटि जाँच्नुहोस्। यहाँ सिलगढी नेत्रालयबाट अनुभवी डाक्टर शिवकुमार अग्रवाल, MBBS, MS, OPTH तपाईँहरूको सेवाका निम्ति प्रत्येक शनिबार 10 बजेदेखि 4 बजेसम्म उपलब्ध रहनेछन्। यसका साथै यहाँ तपाईँहरूले विभिन्न लेन्सहरू, ब्रान्डेड फ्रेम अनि सनग्लासहरू पाउन सक्नुहुनेछ। अधिक जानकारीका लागि सम्पर्क नम्बर 9434810945, 8327203027। अब रोगहरूबाट मुक्त रहनुहोस्। संसार चिहाउने आँखा नै हो।
माँ भवानी ग्लास, Rishi Road, near David Gas, opposite Krishna Marble, Kalimpong, जहाँ तपाईँले पाउनुहुनेछ विभिन्न भेराइटीका भरपर्दो अनि आकर्षक ग्लासहरू। यसका साथै तपाईँले यहाँ पाउनुहुनेछ एल्युमिनियमका दैलो अनि खिड्की। होलसेलमा पाउनुहुनेछ एल्युमिनियम बार्स, आकर्षक फल्स सिलिङ, PVC, स्टिलको रेलिङ, खिड्कीको लागि ऐना, मोडल किचन, साथै मिस्त्री अनि होम फर्निसिङको निम्ति पनि कन्ट्याक्ट गर्न सक्नुहुनेछ। कन्ट्याक्ट नम्बर 7693007692 अनि 9832388735। Anuj Hardware and Electricals, Kalimpong 10 Mile Rishi Road, near Bank of Baroda. यहाँ तपाईँले पाउनुहुनेछ modular kitchen, steel railing, aluminium window, PVC false ceiling, electric सरसामग्रीहरू, खुबै आकर्षक बाथरुम फिटिङ, फर्निचर, साथै बिल्डिङ निर्माणको निम्ति सम्पूर्ण सामग्रीहरू, त्यो पनि सुलभ मूल्यमा। अनि यहाँ तपाईँले विभिन्न थरीका ऐनाहरू पनि पाउन सक्नुहुनेछ। यसका साथै तपाईँले फिटिङ अनि निर्माणको लागि मिस्त्रीको निम्ति पनि सम्पर्क गर्न सक्नुहुनेछ। सम्पर्क नम्बर 8617642946 अनि 7586094910। आजै आउनुहोस्, चाहिएको सामग्रीहरू विश्वासको साथमा लिएर जानुहोस्।
Caliber Optical, opposite Doctor Sonam ENT, 10th Mile, Shahid DB Giri Road, Kalimpong. तपाईँको आँखा सम्बन्धी भएको कुनै पनि समस्या एउटै छानोमुनि समाधान हुने एकमात्र ठाउँ हो क्यालिबर अप्टिकल। यहाँ computerized digital eye testing LCD स्क्रिनको साथमा गरिन्छ। यहाँ आँखा जाँचको निम्ति हरेक शनिबार मुम्बईबाट आएका I surgeon doctor Dhirendra Singh बिहान 9 बजेदेखि बेलुकी 3 बजेसम्म उपलब्ध रहनेछन्, जसमा आँखा जाँच गराउन चाहनुहुने महानुभावहरूलाई अगावै नाम दर्ता गराउन अनुरोध गरिन्छ। आँखा जाँचसँगै यहाँ सबै प्रकारको चस्माहरू पनि बनाइन्छ। साथै सबै भेराइटीको ब्रान्डेड फ्रेमहरू, Vogue, Ray-Ban, Police, Guess, ID, Image आदि लगायत हाई क्वालिटी ग्लासेस जस्तै Essilor, Crizal, progressive lenses, digital उचित मूल्यमा पाउन सक्नुहुनेछ। अधिक जानकारीको लागि सम्पर्क नम्बर 9749532056, 9832416075 अनि 8768410483।
उचित मूल्यमा फिक्स प्राइसको सबै सामानहरू पाइने ठाउँ हो दिल्ली स्टोर, जगन्नाथ सदन, आरसी मिन्ती रोड, कालिम्पोङ। हाल यहाँ तपाईँहरूले ब्रान्डेड कम्पनीहरू Bata, Liberty, Adidas, Reebok, Nike, Woodland, Crocs, Dog Bag, One Polar, Camel Mountain, Playboy, Force 10 आदि कम्पनीहरूको ब्रान्डेड सामानहरू अनि फुटवेयरहरू पाउन सक्नुहुनेछ। यसबाहेक यहाँ तपाईँहरूले गुणस्तरीय school bag, school dress, school shoes, canvas, stationery item, water bottle, नानीहरूको साइकल, पाम लगायत किचन आइटमहरू पनि पाउनुहुनेछ। यहाँ उचित मूल्यमा फिक्स प्राइस राखिएको छ। आजै आउनुहोस् दिल्ली स्टोर, जगन्नाथ सदन, आरसी मिन्ती रोड, कालिम्पोङ।
Samsung, Vivo, Oppo, Nokia आदि कम्पनीका नयाँ मोबाइलहरू किन्ने मन भए सोझै आउनुहोस् आफ्नै सौर्यास टेलिकममा। First floor, Kanchan Cinema Hall, शहीद दलबहादुर गिरी रोड, कालेबुङ। यहाँ सबै प्रकारका मोबाइलहरू साथै कुनै पनि पुराना बिग्रेका मोबाइलहरू मर्मती पनि गरिन्छ। यसबाहेक यहाँ फोन सम्बन्धी विभिन्न कुराहरू, headphone, Bluetooth and normal charger, Bluetooth speakers, batteries, phone cover, temper glass, wifi router सँगै सबै कम्पनीका सिम कार्ड र भाउचरहरू पनि पाउन सक्नुहुनेछ अनि इजी EMI पनि उपलब्ध रहेको छ। यहाँ तपाईंहरूले एउटा मोबाइल किने बापत अन्य सामानहरू किन्दा 30% छुट पनि पाउन सक्नुहुनेछ। यसैले यी कुनै पनि सामानहरू किन्ने सोचमा हुनुहुन्छ भने सोझै आउनुहोस् या निम्न नम्बरहरूमा सम्पर्क गर्नुहोला। सम्पर्क नम्बर 9635060335 अनि 8016480697।
Advait Motors, 9th Mile, Kalimpong, authorized dealer of Yamaha two wheelers. सबै रेन्जको यामाहा बाइक अनि स्कुटी यहाँ तपाईंहरूले पाउनुहुनेछ। यहाँ तपाईंहरूले सर्भिसिङको निम्ति वर्ल्ड क्लास वर्कसपको फेसिलिटी पनि पाउनुहुनेछ। विशेष गरी हिल्समा सक्सेसफुल रहेको यामाहा बाइक अनि स्कुटी ब्लूको टेक्नोलोजीको कारण हाई माइलेज रहेको छ। यसका साथै यामाहा बाइक अनि स्कुटीमा हाई ग्राउन्ड क्लियरेन्स अनि लो वेट भएको कारण ह्यान्डल गर्न इजी रहेको छ। यामाहाको कुनै पनि मोडल र रेन्जको बाइक अनि स्कुटीको निम्ति सधैँ सम्झनुहोस् अद्वैत मोटर्स।